बालेन शाह भनेको बालेन शाह मात्रै होइन, बालेन शाह भनेको नेपालको एउटा विद्रोह हो। आज अहिले बालेन छैनन् भने भोलि चाहिँ कालेन आउला, बालेन जानुपर्छ नि, त्यसलाई जलायो भने त कहाँ जान्छन्?
अब बालेन नै जाने हो सिंहदरबारभित्र।
खालि काठमाडौँको मेयर मात्रै भएर देश बन्छ? यिनीहरूको भविष्य अब इन्डियाको कम्युनिस्टको जस्तै हुनेवाला छ धेरै चाँडै। यिनीहरू घेराबन्दीमा परिसकेका छन्। नेपालबाट हाम्रो देशमा चाहिँ आतङ्कवादको असुरक्षा भयो। फेरि एकपल्ट कि पुरानो अवस्थामा फर्किन खोज्दैछ, त्यो भनेको राजतन्त्रको अवस्थामा। रामचन्द्र पौडेलले प्रचण्डजीलाई छोड्लान् र ल अहिले यहाँ 10 लाखको जुलुस निस्कियोस् त, मलाई थाहा छ नि यिनीहरूको चाहिँ शक्ति के छ भने 48 घन्टासम्म काठमाडौँलाई ठप पार्यो भने सबैको सन्तान त बाहिर होलान्, सबैको पैसा पनि बाहिर होला। यो 20-25 वर्षमा यी पनि कुनै न कुनै चोर बाटोबाट देशबाट भाग्छन्। मारवाडी जहाँ नाफा देश ती बस्छ, चाइनामा छ आज। त्यो ठिकै भनेछ दुर्गा प्रसाईले। मानवीय पक्ष भनेको यिनीहरूको रोजगारी यो तपाईँले दिनुपर्छ, यो तपाईँको काम हो। यो ज्ञानेन्द्रको आजको गतिविधिलाई लिएर आजको यतिखेरको एउटा सामान्य नागरिक चाहिँ हिँड्दाखेरि जे गर्छन् उनले पनि त्यही गरिरहेका छन्। सबै कुरा उनीहरूलाई ठिक छ, देश बेठिक छ। एसियाको 19वटा कन्ट्रीमा गरेकोमा सबभन्दा भ्रष्ट कन्ट्री नेपाल। मृत्युको पनि चाहिँ प्रमाणपत्र लिनु पर्यो भने त्यहाँ पनि चाहिँ घुस खुवाउनुपर्छ भने जनताको बिचमा यो संविधान रिजेक्ट भइसक्यो। नेपाली जनतालाई चाहिँ ठगेको चाहिँ पुष्पकमल दाहाल र माओवादी पार्टीले हो। म एकपल्ट प्रधानमन्त्रीसँग जाने अवसर पाएको थिएँ। एमाले संसद अवरोध गर्नलाई त विशेषज्ञता हासिल गरेको छ, उसको विश्वविद्यालयमा सिकेको सुरुदेखि नै। आज होल सेनालाई चाहिँ के छ भने सेनाभित्र असन्तुष्टि छ। शेरबहादुरजी त थर्रै भए। राष्ट्रपतिले त्यही काम गर्छन् जे उहाँलाई काङ्ग्रेस पार्टीले आदेश दिन्छ। प्रधानमन्त्रीले कृष्णबहादुर महरालाई छुनुभयो त त्यत्रो सारा इभिडेन्सहरू छ। बालकृष्ण खाँडके देश छोडेर भागेर जान्छन् त। म पनि जेल परेको मान्छे हो। आज न्यायालयबाट चाहिँ बिना घुस चाहिँ कामै हुँदैन भन्छन्। कङ्ग्रेसबाट, एमालेबाट र माओवादीबाट देश बन्दैन भन्ने छ। सरकारले स्मग्लिङ गर्न थाल्यो नि। अहिले तपाईँले काठमाडौँमा धेरै ठुलो सङ्ख्यामा रोहिङ्ग्या चाहिँ मुसलमानहरू आएका छन्। ज्ञानेन्द्रको पार्ट 2 पनि छ।
पुरञ्जन आचार्यज्यू, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। अहिले जुन हाम्रो प्रधानमन्त्री प्रचण्ड अमेरिकाको बाटो हुँदै चाइना भ्रमण सकेर आउनुभयो र उनले पूर्ण सफलताका साथ मैले भ्रमण सकेर आएँ भन्नुभयो र बिचमा विभिन्न बुँदाहरू सहकार्य भयो, सहमति भयो भनेको थियो, तर त्यो खासै खुलस्त आएको छैन। यो भ्रमण वास्तवमा प्रचण्डको लागि एउटा कस्तो किसिमको टर्निङ पोइन्ट भन्ने अथवा फलदायी मान्ने?
होइन, अब मैले चाहिँ देख्दाखेरि चाहिँ के थियो भने अब संसारको कुटनीतिमा सधैँभरि के भन्ने गरिन्छ भने हरेक चाहिँ देशको भ्रमणपछि कसैले पनि यो सफल भयो भन्छन्। यो सामान्य चलन हो। अझ अहिले अर्को एउटा शब्द आएको छ, हाम्रो विन विन पोजिसन हो भन्छन्। यो कुटनीतिमा चलेको नयाँ परिभाषा यताको दिनमा आएको हो। सबै कुरा नेपालमा सफल छ। प्रधानमन्त्रीको भारत भ्रमण सफल छ, प्रधानमन्त्रीको इन्डिया भ्रमण सफल छ, प्रधानमन्त्रीको अमेरिका भ्रमण सफल छ, प्रधानमन्त्रीको कुटनीति सफल छ, प्रधानमन्त्रीहरूको राज्य सञ्चालन ठिक छ। तर सबै कुरा उनीहरूलाई ठिक छ, देश बेठिक छ। त्यो त मान्नु पर्यो नि। देशमा बेरोजगारी छ। देशमा अहिले भर्खर म एउटा रिपोर्ट हेर्दै थिएँ, एसियाको सबैभन्दा भ्रष्ट। म आजै एउटा लामो रिपोर्ट हेर्दै थिएँ, हिजो अस्ति बिबिसीले भनेको हुनाले त्यो रिपोर्ट डाउनलोड गरेर संसारको नेपाल चाहिँ एसियाको 19वटा कन्ट्रीमा गरेकोमा सबैभन्दा भ्रष्ट कन्ट्री नेपाल। नेपालमा कुनै पनि सेवा लिन जाँदाखेरि पैसा नतिरिकन, चाहे त्यो राजनीतिक चाहिँ नेतासँग होस्, चाहे चाहिँ नोकरशाहीसँग होस्, तिनीहरूले पैसा नलिकन चाहिँ कुनै पनि काम गर्दैनन्। चाहे उद्योग खोल्न होस्, चाहे कम्पनी खोल्न होस्, चाहे पानी जडान गर्न होस् भन्ने रिपोर्ट चाहिँ ले एउटा निराशाको 83% नेपालीहरूले नेपाल चाहिँ करप्ट कन्ट्री हो भनेर भनेका छन्। 83% हामी घुस नखाइकन केही पनि काम हुँदैन। यहाँसम्म कि मृत्युको पनि चाहिँ प्रमाणपत्र लिनु पर्यो भने त्यहाँ पनि चाहिँ घुस खुवाउनुपर्छ भनेका छन्। भनेपछि एकातिर हेर्नुहोस् त दुविधा के छ भन्दाखेरि चाहिँ मैले अस्ति कोरोना कालमा नेपालमा राज्य सञ्चालनमा बसेका अधिकांशको चाहिँ अटोबायोग्राफी पढेँ या बायोग्राफी पढेँ, झन्डै 30-40वटा थुपारेँ। त्यसको खास उद्देश्य पनि थियो कि हरेकले, चाहे पुलिसको आइजीले होस्, चाहे चाहिँ नोकरशाही ब्युरोक्रेसीको मुख्य सचिवले या सचिवले लेखेको होस्, चाहे अख्तियार प्रमुख चाहिँ सूर्यनाथजीले लेखेको होस्, चाहे प्रधानमन्त्रीहरूको होस्, चाहे नेताहरूको होस्, चाहे सुरक्षा निकायको राजदरबारको सुरक्षा निकायको विवेक शाहको होस्, अधिकांशको केही चाहिँ मैले त्यो पढ्दाखेरि के लाग्यो भने सबै आफू ठिक अरू गल्ती होइन। अहिलेको प्रधानमन्त्रीको भ्रमणलाई पनि त्यसै गरी जोडेर हेर्न सकिन्छ। मैले यो प्रधानमन्त्रीको भ्रमणलाई दुई किसिमले हेरेको छु। पहिलो किसिमको यो वाहियातको भ्रमण हो, यो कामै थिएन। यतिखेर नेपालमा सर्वत्र यो संविधान चाहिँ के छ भन्दाखेरि चाहिँ क्राइसिसमा छ। यो संविधानलाई जोगाउन चाहिँ अब प्रचण्डले चाहिँ जतिसुकै बल गरे पनि, शेरबहादुरले जतिसुकै बल गरे पनि र केपी ओलीजीले जतिसुकै बल गरे पनि यो जनताको बिचमा यो संविधान रिजेक्ट भइसक्यो। जनताको बिचमा चाहिँ सबै कुरा, सबै उपलब्धिहरू जुन चाहिँ 62-63 को आन्दोलनले करोडौँ मानिसहरूले लिएर आएका थिए, जुन हामीले स्थापित गरेका थियौँ, सबै पार्टीहरू मिलेर त्यसमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यी सारा जुन बेसिक समावेशिता, यी सबै कुराहरू चाहिँ संविधान धरापमा पर्दाखेरि धरापमा परिसके।
गणतन्त्र धरापमा भयो भन्ने हिसाबको कुरा
यो कसले पारो? यस्तो नेपाल जसले पारो, यो यस्तो नेपाल जसले निर्माण गर्यो, त्यसैले के गरे भनेर भन्दाखेरि चाहिँ यो संविधानलाई पनि धरापमा पारे। कुनै पनि देश चाहिँ यति निराशामा डुबेपछि त्यसको समस्याको समाधान जुन अहिले जुन नेपालमा यो देशमा केही पनि हुँदैन या यो देशमा केही पनि भएन भनेर एकातिर धेरै ठुलो त्याग तपस्या गर्ने पुरानो पुस्ता छ हैन, जसले राजनीतिक परिवर्तनको लागि, सामाजिक परिवर्तनको लागि, आर्थिक परिवर्तनको लागि आफूले आफ्नो जेनेरेसनलाई समाप्त गरेर भए पनि त्यसमा नेताहरू पनि पर्छन्, केपी ओली पनि पर्नुहुन्छ, शेरबहादुरजी पनि पर्नुहुन्छ, यी सबै पर्छन्। तर यिनीहरूले चाहिँ भन्दा धेरै ठुलो के छ भन्दाखेरि चाहिँ आम नेपाली जनताले धेरै ठुलो, चाहे 7 सालको क्रान्तिमा होस् चाहे 17 सालमा होस्, त्याग गरे, जनताले सहयोग पनि गरे, आन्दोलन गरे, क्रान्ति गरे, तर त्यसको फल चाहिँ केही सीमित चाहिँ घरानाहरूले पाए। त्यसमध्येको सबैभन्दा लेटेस्ट भर्सन भनेको नेपालमा क्रान्तिको नाममा, परिवर्तनको नाममा, नेपालमा चाहिँ समृद्धिको नाममा हैन अत्यन्तै ठुलो चाहिँ के छ भन्दाखेरि चाहिँ धोका दिएको, नेपाली जनतालाई चाहिँ ठगेको चाहिँ पुष्पकमल दाहाल र माओवादी पार्टीले हो।
यो नै लेटेस्ट चाहिँ यही नै
लेटेस्ट भर्सन, अरू अरू भर्सन चाहिँ अब यो चाहिँ डेल्टा भर्सन हो कोरोनाको उहाँ चाहिँ, किनभने उहाँले के गर्नुभयो भने सारा 17,000 मान्छे मरेको 62-63 को आन्दोलनको ऊर्जालाई लगेर आफ्नो परिवारवादमा चाहिँ लगेर चाहिँ समाहित गरिदिनु भयो, आफ्नो छोरीलाई, आफ्नो चाहिँ ज्वाइँलाई, आफ्ना भाइलाई, आफ्ना उनलाई। दक्षिण एसियाको सबभन्दा ठुलो रोग जे लागेको छ दक्षिण एसियामा आज किन सबै देशहरू चाहिँ गरिब छन् आज, इन्क्लुडिङ नेपाल। अहिले किन भारत चाहिँ महाशक्ति राष्ट्रतर्फको चाहिँ उन्मुख छ? यो दुईटा कुरालाई हेर्नुहोस्। भारतमा के छ भने नरेन्द्र मोदीको आज 9 वर्षको प्रधानमन्त्री कालमा इन्डियामा झन्डै 15-20 करोड मान्छे गरिबीबाट माथि आए। नरेन्द्र मोदीको कुनै पनि परिवारको मेम्बरले राज्य सत्तामा चाहिँ हालीमुहाली गरेको सुन्नुभएको छ?
अहिलेसम्म छैन।
छैन। म केही काल अगाडि, केही समय अगाडि म गुजरात गएको थिएँ। म गुजरातमा झन्डै झन्डै 7, 8, 10 दिन बिताएको थिएँ होइन। सोमनाथको मन्दिरदेखि लिएर साबरमतीदेखि लिएर अहमदाबाददेखि गएको थिएँ। तपाईँलाई सुन्दा अचम्म लाग्ला, नरेन्द्र मोदीको परिवार ठुलो परिवार रहेछ, मोदी परिवार। उसको आमा त्यतिखेर जीवितै हुनुहुन्थ्यो। उहाँहरू कसैले पनि चाहिँ दिल्ली पनि देखेको थिएन। नरेन्द्र मोदीलाई गएर दिल्लीमा गएर भेट्ने कुरै छोडिदिनुहोस्, कोही स्कुलको टिचर छन् भाइ, कोही कबाडी चाहिँ उठाउने पनि छन्, कबाडी बोक्ने छन्। हेर्नुहोस् परिवारमा उनीहरू के भन्थे भने त्यहाँ धेरै ठुलो छ, त्यसको चाहिँ मैले चाहिँ सबै त्यो ऊ पनि लिएर आएको थिएँ। त्यहाँ एउटा रिसर्च भएको थियो कि मोदी परिवार चाहिँ गुजरातमा कसरी बसिरहेको छ भनेर। कुनै पनि परिवारले आफ्नो दाजु, आफ्नो काका, आफ्नो चाहिँ ठुलो बुवा, आफ्नो यो भनेर नरेन्द्र मोदीलाई मलाई यसमा नियुक्ति गरिदेऊ भनेर भन्न गएको छैन। कुनै परिवारको मानिसहरूले चाहिँ नरेन्द्र मोदीलाई सहयोग गर्ने बाहेक दिल्ली नै जाँदैनन्। उनीहरूले के भन्थे भने प्रधानमन्त्री बस्ने कोठा पनि देखेको छैन भन्थे। आज 9 वर्षमा जुन भारतलाई चाहिँ आज चन्द्रमामा पुगाउने शक्ति सिर्जना भयो होइन टेक्नोलोजीमा, आज G20 को त्यहाँ मिटिङ भयो, आज महाशक्ति राष्ट्र हुन खोज्दैछ भने त्यो एउटै कारणले हो। त्यो जोगी फकिर जस्तो मानिस जसले चाहिँ राज्य सत्तामा तपाईँलाई असंवैधानिक केन्द्रहरू चाहिँ सिर्जना गर्न सकेन। जस्तो आज अहिले के छ नेपालमा अहिले के भनिन्छ भने प्रचण्डभन्दा शक्तिशाली प्रचण्डको परिवार छन् भनिन्छ, शेरबहादुरभन्दा शक्तिशाली शेरबहादुरको परिवार छ भनिन्छ। धन्न त्यो आरोप अहिलेसम्म केपी ओलीजीलाई लागिसकेको छैन।
त्यो चाहिँ छैन।
तर उहाँ चाहिँ आफूसँग असहमत हुने साथीहरू सबैलाई फ्याँकेर होइन स्टालिन शैलीमा पार्टीभित्र चाहिँ हिँड्नु भएको छ भन्ने उनका पार्टीका सिनियर साथीहरूले हामीलाई सुनाउँछ।
यहाँ भन्थे नि प्रचण्ड नेपाल ओर्लिने बित्तिकै उनको पद धरापमा हुने सम्भावना भनेर हल्ला गर्थे नि त, यो कतिको सत्य हो?
होइन, धरापमा त अब जब तपाईँ चाहिँ प्रधानमन्त्री भएर 15 दिन चाहिँ भ्याकेन्स, यो त अब उहाँको त अब भ्याकेसन रहेछ नि। संयुक्त राष्ट्रसङ्घको साधारण सभामा म पनि दुई चारपल्ट एटेन्ड गरेको मान्छे हो सामान्य हैसियतले।
होइन, सामान्य हैसियतले। त्यहाँ नेपालको प्रधानमन्त्री जानुपर्छ भनेर भन्ने कुरा आफैमा पनि के छ भने प्रधानमन्त्री स्वयंको लागि पनि त्यो लाजमर्दै कुरा हो त्यहाँ, किनभने नेपालको प्रधानमन्त्री बोल्दा त्यहाँ सुन्ने कोही पनि हुँदैन, नेपालको डेलिगेसन मात्रै जस्तो हुन्छ। संयुक्त है त्यो असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन भएको थियो जुन लास्ट टाइम, सायद जोहानसबर्गमा होला, त्यहाँ पनि म पुगेको थिएँ। त्यहाँ पनि मैले त्यही देखेँ, प्रधानमन्त्री हाम्रो यहाँ गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ बोल्दाखेरि सारा हल खाली थियो। अनि त्योभन्दा पहिलेको क्लिपहरू जो अमेरिकन राष्ट्रपतिले या के अरे चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवले नेल्सन मण्डेलाले बोलेको जोडेर अनि यहाँ नेपालको नेपाल टेलिभिजनले यहाँको प्रधानमन्त्रीले बोल्दाखेरि यत्रो थियो भन्छ। अमेरिकाको उहाँको भ्रमण ल त्यसलाई एकछिनलाई चाहिँ ठिकै छ भनेर भनिदिउँ होइन, अमेरिकाको भ्रमणलाई। तर त्यहाँ त्यो भ्रमणको लागि मलाई थाहा छ, म एकपल्ट प्रधानमन्त्रीसँग जाने अवसर पाएको थिएँ, 3 रात बसेर गिरिजाप्रसाद कोइराला फर्किनु भएको थियो। उहाँ चाहिँ त्यसलाई सम्बोधन गर्नुभन्दा 6 दिन पहिलेदेखि परिवारका आफ्ना साथी यत्रो ठुलो जम्बुरे है, मलाई लाग्छ यत्रो ठुलो जम्बुरे लिएर जाने चलन चाहिँ प्रचण्डजीकै पालामा चल्यो होला, नभए 10-11 जना पनि जाँदैन थिए पहिला, हार्डली 7 देखि 9 जना जान्थे।
चर्चा त उनको छोरीले बोकेको ब्यागदेखि लाखौँको घडीसम्मको आए हुन त अहिले जाँदा त्यो पनि छ।
अब होइन यो प्रधानमन्त्री शेर यो मलाई म छक्क लाग्छ, मलाई उहाँको मनोविश्लेषण गर्न मन लाग्छ कहिलेकाहीँ के अरे प्रचण्डजीको, के प्रचण्डजीलाई के लागिरहेछ भने अब पुष्पकमल दाहालजी नै भनौँ, मलाई लागेको थियो कि उहाँले जुन बेला चाहिँ एउटा रेडिकल रेभोल्युसनरी एउटा चाहिँ देश नेपाललाई बनाउनको लागि जुन एकदमै फ्युडल स्ट्रक्चरको होइन ल्यान्डलर्डहरूको चाहिँ कब्जामा त्यही इनहेरिटेड प्रोपर्टीमा बसिरहेको यो देश थियो, यसलाई उहाँले चेन्ज साँच्चै नै गर्नुभयो भने किन चाहिँ के छ भन्दाखेरि चाहिँ अरू क्रान्ति गर्नु पर्ला र पछि जस्तो लागेको थियो। हामीले कता न कता केही न केही के थियो भन्दाखेरि चाहिँ यिनीहरूले गरिब दलित होइन मार्जिनलाइज कम्युनिटीहरूलाई चाहिँ एउटा मेन स्ट्रिममा ल्याएर एउटा सम्मान मात्रै दिने होइन, समृद्धि पनि दिएला भन्ने पनि डाउट थियो सुरु सुरुको दिनमा, जुन ढङ्गले कङ्ग्रेस र नेपाली कङ्ग्रेस र एमाले शासन गरेका थिए। अहिले हेर्दाखेरि त म के देख्छु भनेर भन्दाखेरि चाहिँ त्यो एउटा लुटेराहरूको ग्याङ जस्तो है, होल माओवादी पार्टी हेर्नुहोस् त, बाउ छोरै चाहिँ करप्सनमा इन्भल्भ छन्, एकले अर्कालाई चाहिँ सहयोग गरिरहेको छ करप्सनमा चाहिँ होइन। कोही एकजना मानिस पनि के छ भन्दाखेरि चाहिँ माओवादीको त्यो माथिको चाहिँ ठिक छैन, मतलब ठिक देखिरहेको छैन। नारायण काजी यसो केही गर्न खोजेका थिए, मेन स्ट्रिम माओवादीका पनि होइनन्, उनलाई पनि त्यो पार्टीको मेन स्ट्रिममा करप्टेड ग्याङले घोक्रे ठ्याक लगाइदिएर यसो नगर भने त्यो करप्टेड ग्याङ र चाहिँ शेरबहादुर देउपा मिले नि होइन।
अहिले यो अवस्था भएको हो। मिलेर उनलाई चाहिँ प्यारालाइज जस्तो गरे।
त्यस अब
नारायण काजी त छँदै छैन जस्तो स्थिति आयो अहिले।
जनतामा त त्यही छ नि, जनतामा त्योभन्दा अर्को केही छ र?
यही अवस्था जोड्छु, आज धेरै लामो समयपछि संसद चल्ने कुरा अवरोध गर्दैछ एमाले भन्ने आइसकेको छ। जुन सुन तस्करीको प्रकरणमा आयोगको कुरा सहमति थियो तर आयोग अझै बनेन भन्ने कुरामा एमाले संसद अवरोध गर्दैछ। यो कहिलेसम्म जाला? यो एमाले गरेको सही अथवा यो आयोग?
अनि एमाले संसद अवरोध गर्नलाई त विशेषज्ञता हासिल गरेको छ, उसको विश्वविद्यालयमा उसले सिकेको सुरुदेखि नै 48 सालदेखि उसले सिकेको त्यही नै हो होइन। त्यसकारणले यो उसको डिएनएमै छ, उसले यो गरिरहन्छ। एमाले पार्टीको पतन यही संसद चाहिँ पटक पटक चाहिँ यसको जुन अहिले जुन छ नि डिक्लाइन चाहिँ, एक त नेपालको कम्युनिस्ट आन्दोलनले डिक्लाइनमा छ, यिनीहरूको भविष्य अब इन्डियाको कम्युनिस्टको जस्तै हुनेवाला छ धेरै चाँडै। यिनीहरू घेराबन्दीमा परिसकेका छन्, त्यो कसैको कारणले होइन, आफ्नै चाहिँ भ्रष्टाचार र कुबुद्धि र आफ्नै चाहिँ सम्पत्तिप्रतिको परिवारप्रतिको लोभले नेपालको होल यो 7 दशकको कम्युनिस्ट आन्दोलन चाहिँ अब एकजना पनि सुरक्षित छैन, एकजना पनि एक ठाउँ पनि कम्युनिस्टहरूको चाहिँ चुनाव जित्ने ठाउँ अब सुरक्षित छैन। नयाँ आउने पार्टीहरूले काङ्ग्रेस त केही न केही यसो जोगिहाल्ला, किनभने यसको सोसियल बेस छ, पोलिटिकल बेस छैन। अहिले पनि चाहिँ त्यो सम्भावना चाहिँ देखिन्छ, किनभने यसमा खातापिता परिवारहरूले यसलाई जोगाइहाल्छन्। नेपालको कम्युनिस्ट आन्दोलन सिद्धिँदैछ, त्यो कुरा सबभन्दा बढी थाहा छ प्रचण्डलाई।
उच्च स्तरीय आयोग जुन महत्त्वपूर्ण कुरा हो, अहिलेसम्म पनि यही कुरा छोएको
त्यो बन्दैन, त्यो त्यतिखेर होइन, त्यो बन्यो भने पनि त्यो झाडा टारेर भन्छ। आयोग बन्नु भनेकै चाहिँ किन र पुलिसले राम्रो काम गरेको थिएन र?
मजाले गरेको
आज होल पुलिस प्रशासन डिमोरलाइज छ, आज होल सेनालाई चाहिँ के छ भन्दा सेनाभित्र असन्तुष्टि छ। सेनाको जुन ढङ्गले 4 वर्षको लागि चाहिँ होइन दोस्रो पटक थपिएको छ, मैले सुनेको छु सेनाभित्र व्यापक असन्तुष्टि चाहिँ। मलाई थाहा छैन नेपाली काङ्ग्रेसबाट गएका रक्षा मन्त्री हुन् क्यारे होइन पूर्णबहादुर खड्का, उनी काङ्ग्रेसभित्र भएका एउटा असल मानिस भनेर चाहिँ धेरैले चाहिँ भन्ने गर्थे, मेरा पनि मित्रै हुन्।
हो।
तर उनले कसरी त्यो 4 वर्ष त्यो सही गरे होला नि त, त्यो चाहिँ माओवादी ब्याकग्राउन्डको मान्छेलाई भोलि सेनाको जिम्मेवारी दिने गरेर 4 वर्ष थपे, त्यो अचम्मको कुरा छ। सेनाभित्र असन्तुष्टि छ होइन। आयोगको गठन आफैमा त्यतिखेरै आयोग जुन एमाले भन्यो आयोग बनाउन भनेर, त्यो एमाले आफ्नो चाहिँ पार्टीभित्रका केही चाहिँ नेताहरूलाई, केही साथीभाइहरूलाई जोगाउनुको लागि भनेको थियो। अहिले पनि
तर यो सरकारले अथवा यो गृहमन्त्रीसँग सम्बन्धित जुन यो ललिता निवास भुटानी शरणार्थीदेखि सुन प्रकरणसँग आउँदाखेरि एमाले लक्षित भयो भन्ने किसिमका कोही विश्लेषकहरू पनि भन्थे नि त भनेर त्यो हुनसक्छ।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्,
त्यही भएकोले गर्दा यो एमाले लक्षित गर्यो भुटानी शरणार्थीदेखि यहाँसम्म आउँदा।
यो सबै कुरा प्रचण्डजीले जे गर्नुभएको छ नि, नारायण काजीलाई चाहिँ आदेश दिएर यो सबै कुरा पुष्पकमल दाहालजीको 5 वर्ष म अविच्छिन्न सत्तामा बस्छु भन्ने योजनाबद्ध रूपमा उहाँले गर्नुभएको छ। उहाँले एकातिर एमालेलाई तर्साइरहनु भएको छ, अर्कोतिर काङ्ग्रेसको चाहिँ शेरबहादुरजीलाई तर्साउनु भएको छ। शेरबहादुरजी त थर्रै भए। सुनेसम्म के थियो भन्दाखेरि चाहिँ आफ्नो घरमा चाहिँ त्यो भ्रष्टाचारले चाहिँ आफ्नो परिवारमाथि पनि आउँछ भनेर उहाँले दिनरात त पुलिसको चाहिँ सबै चाहिँ डिएसपी एसपीसम्मलाई फोन गर्नुहुन्थ्यो अरे, बिहानदेखि बेलुकासम्म होइन। तपाईँलाई के भएको छ भने भ्रष्टाचारको केस तपाईँ उठाउनुहोस्, त्यसमा तिनटै पार्टी मिसिहाल्छन् अहिलेसम्म। तिनटै होइन, अब त मधेसवादी पार्टी पनि के छ भन्दाखेरि चाहिँ कहाँ अछुतो छन् र उपेन्द्र यादवको पार्टी र उपेन्द्र यादव स्वयं र चाहिँ के छ भन्दाखेरि चाहिँ यो महन्त ठाकुरको पनि। आयोगको गठनहरू किन हुन्छ भने संस्थागत लोकतन्त्रको र देशको समृद्धि या विकासको लागि अवरोध गर्नु पर्यो भने तपाईँले आयोग बनाउनुहुन्छ। आयोगमा बस्छन् को भन्दा त्यही रिटायर्ड कर्मचारीहरू बस्छन्, त्यही रिटायर्ड न्यायाधीशहरू बस्छन् जो करप्ट हुन्छन्। तबसम्म देश बन्दैन जबसम्म के छ भन्दाखेरि चाहिँ हो संविधान बनाउनु पर्यो, त्यहाँ आयोग चाहिएको होला होइन। तर सानो सानो काम जुन चाहिँ के छ भने थायी सत्ताको थायी चाहिँ तपाईँलाई विभागहरूले, मन्त्रालयहरूले, पुलिसले राम्रो काम गरेको थिएन र अस्ति पुलिसको इमेज बढेको थियो नि, सबैले ए पुलिसले त राम्रो काम गर्न थाल्यो भनेको थियो।
एकदम बढायो
अझै जिल्ला अदालतले पनि राम्रो काम गर्न थालेको थियो नि, जिल्ला अदालतले।
हो,
त्यो दुइटै कुरामाथि अहिले एट्याक भयो अहिले होइन।
न्यायाधीशले नै सरुवा गरियो कहाँ पुऱ्याइयो भन्ने रुख।
अहिले त्यो दुइटै कुरामा किन एट्याक गरे त भन्दा ती दुवैले अब त अति भयो, यो देश त अलिकति जोगाउनु पर्यो भन्ने त्यो चेतना त्यहाँ पलाएको थियो, प्रहरीमा पनि थियो। अनुसन्धानभित्र भएको प्रहरीको टोलीमध्ये एकाधजनासँग हामीले लामो कुरा गऱ्यौँ। हेर्नुहोस्, उनीहरूले पहिले भन्थे यसलाई टुङ्गोमा पुग्नु दिँदैनन् भनेर होइन। ए अहिले तपाईँ जहाँ इन्टरभ्यू लिँदै हुनुहुन्छ त्यहाँ पनि कुरा भएको थियो, यिनीहरूले चाहिँ यी नेताहरू मिल्छन् भन्ने थियो, हरेकलाई थियो यो कुरा, थिएन र तपाईँलाई पनि थियो होला।
एकदम।
एक ठाउँमा पुगेपछि अरू अरू खरदार बैदार सुब्बा अरू अरू अरूहरूलाई उनीहरूको परिवारभन्दा बाहिरकोलाई चाहिँ उनीहरूले वाह वाह अब के हुन थाल्यो भनेर चाहिँ समातेर जेलमा लगेर हाले या थुने पनि केही दिन। तर जब उनीहरूको नजिकको उनीहरूको परिवारको या आफैलाई आयो त्यसपछि त तिनजना नेताहरू बसेर बिचरा दिवंगत भएर जानुभयो। एउटा भलाद्मी चाहिँ कम्युनिस्ट नेता सुभाष नेमाङ, उहाँले त चाहिँ आफ्नै नेता तिनैजनालाई भन्नुभयो नि तपाईँहरू तिनजना चाहिँ कानेखुसी गरेर के के गरेर मिलाउनुहुन्छ अनि जनताले तपाईँहरू चाहिँ भ्रष्टाचारमा चाहिँ मिलाउँदै हुनुहुन्छ भनेर किन आरोप नलाउने भनेर त उहाँले भनेरै जानुभयो होइन। त्यस्ता पनि चाहिँ कम्युनिस्ट तपाईँ एमाले पार्टीमा त्यस्ता भन्ने मान्छे सुभाष नेमाङ मात्रै हो।
अब यो संसद अवरोध गरेको गरे त्यहाँ सभामुखको रोल कस्तो हुन्छ इतिहासदेखि हेर्दाखेरि अहिलेको कनेक्सन र
होइन सभा अब कोही पनि यहाँ सभामुख छैन, उहाँ सभामुख होइन, उहाँ एमालेको अझै कार्यकर्तै हो। उहाँ त्यही काम गर्नुहुन्छ जे एमाले उहाँलाई आदेश दिन्छ, राष्ट्रपतिले त्यही काम गर्छन् जे उहाँलाई काङ्ग्रेस पार्टीले आदेश दिन्छ। तपाईँ त्यत्रो देख्नु भएन अस्तिको चाहिँ अपराधीहरू छुटेको, रामचन्द्र पौडेलले त्यो के राष्ट्रपति भएर त्यो निर्णय गरे त? रामचन्द्र पौडेलले त्यसलाई चाहिँ राष्ट्रपति भनेको त राष्ट्रको हुनु पर्यो नि, काङ्ग्रेसको कार्यकर्ता हो भने काङ्ग्रेसको नाममा चाहिँ थुनिएका गुन्डाहरू छुटाउने हो, त्यो काम उहाँले गर्नुभयो। अहिलेको नेपालको सबभन्दा ठुलो अर्को दुर्भाग्य के हो भने यहाँ कोही पनि चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्दैन, प्रधानमन्त्री पनि गर्दैन। प्रधानमन्त्रीले कृष्णबहादुर महरालाई छुनुभयो त त्यत्रो सारा इभिडेन्सहरू छ, किन नछोको भन्दा
छोरासम्मलाई यसो केही देखियो
यसो हो, थाहा छ उहाँलाई छोरालाई छुँदाखेरि केही गर्दैन भन्ने कुरा। त उहाँले आफ्नो रामबहादुर थापा बादललाई छुनुभयो, उहाँले
कहिले कहिले कुरै आउन सकेन।
किन आउनु सकेन? त्यसलाई चाहिँ केपी ओलीजीले किन प्रोटेक्सन गर्नुभयो? एमालेमा गएपछि केपी ओलीले पनि प्रोटेक्सन गर्ने, माओवादीले पनि चाहिँ के छ भने संरक्षण गर्ने। तपाईँ हेर्नु न, केही माथिका यी 20-25 जना मानिसहरूले चाहिँ देशलाई चाहिँ कसरी चाहिँ यो 62-63 पछि कब्जामा लिएर सारा युवाहरूलाई देश बाहिर पठाएर अनि त्यहाँबाट आएको रेमिटेन्सबाट चाहिँ मोज गरेर नेपालमा अहिले के छ भन्दाखेरि चाहिँ कर्मचारीले चाहिँ केही सीमित कर्मचारीले र केही सीमित पोलिटिसियनहरूले यो देशमाथि चाहिँ एक किसिमको त्यो पहिला पहिला जमानामा हुन्थ्यो के अरे चाहिँ त्यो सरदारहरू हुन्थे नि, त्यो किसिमले शासन गरेका छन्। तपाईँले भन्नुभएको चाहे यो संसदको चाहिँ यो अब आउने चाहिँ व्यथिति, यो सबै लेनदेनमा गएर टुङ्गिन्छ।
यो सरकारले पनि त जस्तै अवरोध गर्दैमा क्यान्सल गरिहाल्नु पर्ने स्थिति त हुन्छ होला र सरकारको पावर छैन त्यहाँ त्यसलाई कन्टिन्यू गर्ने।
सरकारको लागि यो संसद घाँडो भएको छ। संसारबाट चाहिँ संसदबाट प्रधानमन्त्रीले के तागत पाउने? जम्मा 25-30 सिट छ। संसद आज सबैभन्दा धेरै भाइब्रेट गर्ने काम त प्रतिपक्षमा बस्नेले हो, रवि लामिछाने र केपी ओलीले हो या सीके राउतले हो। उनीहरूले नै संसदको माध्यमबाट नेपाली जनतालाई सुसूचित गर्नुपर्ने हो। यहाँ यस्तो भ्रष्टाचार भएको छ, इस्यु ती उठाउने हो नि। आयोग गठन गर्न दिए पनि ती दिने हो, नदिए पनि ती नदिने हो। बन्द गरेर त चाहिँ प्रचण्डजीलाई त हाई सन्चो हो, के छ र उहाँलाई चाहिँ? उहाँको करप्सनको नेटवर्किङ चाहिँ चलिरहेको हुन्छ होइन, उहाँको कुशासन चाहिँ फेरिने होइन।
एउटा कुरा महत्त्वपूर्ण कुरा जस्तै बालकृष्ण खाँड र टोपबहादुर रायमाझी चाहिँ कुन कोपमा परे? यस्तो लेभलका नेता खाँडको त अब भविष्यको एउटा चाहिँ सभापति नै हुने किसिमको उठ्थ्यो, यो कस्तो किसिमको जालमा परे? यो विश्लेषकहरूले पनि यसमा बढी उ गरिरहेछन्।
अब हेर्नुहोस्, म व्यक्तिगत रूपमा जान्न है, थाहा छैन मलाई, तर के हो भन्दाखेरि चाहिँ यो नारायण काजीको हठयोगी त्यहाँसम्म देखिन्छ, हठयोग त्यसलाई चाहिँ जोगाउनको लागि यिनीहरूले प्रयत्न नगरेको भन्ने कुरा म मान्दिनँ। शेरबहादुरजीले पनि गर्नुभयो होला होइन, अब के मतलब उनीहरूलाई मात्रै थुनेर राखेर होइन, अरू सबै त अब निस्किसक्यो नि होइन।
त्यही त।
बालकृष्ण खाँड के देश छोडेर भागेर जान्छन् त? जाँदैन नि। कि साँच्चै नै यसको तहसम्म जानु पर्यो, कि यसको अन्तिम निष्कर्ष निकालेर नेपाली जनतालाई अब चाहिँ अलिकति भए पनि करप्सनको एड्रेस भयो भन्नु पर्यो। नभए यी बबुराहरूलाई थुनेर त के हुने र? अब शेरबहादुरजीको चाहिँ साम्राज्य चाहिँ भ्रष्टाचारको चलिरहेकै छ। तपाईँलाई चाहिँ अब माओवादी पार्टीको त नेसनल नेटवर्किङ चलिरहेकै छ होइन। अब केपी ओलीजीको चाहिँ अहिले अलिकति त्यसमा चाहिँ के झ्यारझ्यार भएको होला, त्यो उहाँले मिलाउन खोज्दै हुनुहुन्छ होला, मलाई थाहा छैन।
यी सबै कुरा गर्दै गर्दा जुन राजा भक्तपुर भ्रमण देखियो र अब ललितपुर कुरा आएको छ, गणतन्त्र हल्लियो भन्ने किसिमको हल्ला आयो।
अब गणतन्त्र हल्लेकै छ,
अब राजा अलिकति राजाप्रतिको माया बढी हुन थालेको जनतामा अहिले अलि बढी हे त
त्यो भइहाल्छ नि, त्यो त स्वाभाविकै हो नि, त्यो स्वाभाविकै हो।
राजा आउँछ नि त त्यसो भएदेखि छिटै।
अहिले त आउँछ, आउने नआउने भन्न सक्दिनँ। अहिलेको जुन ढङ्गको पार्टीहरूप्रतिको वितृष्णा छ नि, पार्टीहरूप्रतिको, र अहिले जुन ढङ्गले खेल्नुपर्ने नयाँ पार्टीहरूले पनि, इभन if Rabi लामिछानेहरूकै पार्टीहरूले पनि उनीहरूले जुन ढङ्गले भूमिका खेल्न सकिरहेका छैनन्, जनताको भोइस हुन सकिरहेका छैनन्, अब त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ यी सबैभन्दा यो सबै मानवीय चाहिँ एउटा कमजोरी पनि हो, मनोविज्ञान पनि हो। यी सबैले देश कहाँ पुगाउँछन् सबैले देखिसके आज अहिलेसम्म, खास गरी कङ्ग्रेस एमाले माओवादीले यतिको देशमा व्यथिति नेपालको राजतन्त्रको पालामा थिएन भनेर भन्ने कुरा चाहिँ अहिले यो घर घरमा चर्चा छ। न्यायालय यति व्यथिति थिएन, म पनि जेल परेको मान्छे हो होइन, त्यो न्यायालयबाट मलाई आश लागेको थियो। आज न्यायालयबाट चाहिँ बिना घुस चाहिँ कामै हुँदैन भन्छन्, कसैले पनि भन्दैन। जिल्ला अदालतदेखि लिएर सुप्रिम कोर्टसम्म सबै पार्टीका कार्यकर्ता छन्, तिनीहरूले पैसा नखाई कामै गर्दैन भन्छ। कुनै पनि न्यायाधीशको उसमा गयो भने म चाहिँ पत्याउँदिनँ। तर अब त्यो आम चिया पसलको कुरा भइरहेछ, के गर्ने?
राजा आउन सक्ने कारण के विदेशी शक्ति प्रयोग हुनुपर्छ अथवा कसरी गएका थिए, यसको के भन्न सकिन्छ यो?
होइन, नेपालको जुन अहिलेको अवस्थिति छ, भू राजनीतिको अवस्थिति छ, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल यो लेभलको अराजक, अशान्त र पिपुलको यो लेभलको फ्रस्ट्रेसनले सबभन्दा ठुलो चाहिँ फाइदा हिजोको शक्तिहरूलाई हुन्छ। हिजोको शक्ति भनेको राजतन्त्र हो होइन, त्यसलाई काफी स्पेस छ अहिले आफूलाई फेरि पुनर्स्थापित गर्ने। पहिलो कुरा किन छ भन्दाखेरि चाहिँ यी सबैले चाहिँ देश बर्बाद गरे भन्ने कुरामा आम सहमति जस्तो भएको छ एउटा कुरा। अब कति बर्बाद गरे के गरे त्यो त अब चाहिँ एनालाइसिसको कुरा भयो, तर मान्छेको पर्सेप्सन के छ भनेर भन्दाखेरि चाहिँ कङ्ग्रेसबाट, एमालेबाट र माओवादीबाट देश बन्दैन भन्ने छ। त्यो खास गरी कसलाई छ भन्दाखेरि चाहिँ मलाई नहोला, अहिलेको युवाहरूलाई छ, अहिलेको डायस्पोरामा बस्ने नेपालीहरूलाई छ, अमेरिका बस्ने, युरोप बस्ने, मलेसिया, मध्यपूर्वको त्यो तातो घाममा चाहिँ काम गर्नेहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ यी पार्टीबाट बन्दैनन् भन्ने छ, पक्का त्यो कुरा छ। अर्को कुरा के छ भने यिनीहरू अब नेपालको यस्तो ढङ्गको अस्थिरतातर्फ, किन स्टेट स्पोन्सर करप्सन हुन थाल्यो नि, स्मग्लिङ हुन थाल्यो नि, सुनको त सरकारले नै स्मग्लिङ गर्न थाल्यो नि विभिन्न कुराहरू, सुनको मात्रै हुँदैन नि, टेररिस्टको पनि हुन्छ, हतियारको हुन्छ, ड्रगको हुन्छ, गर्ल्स ट्राफिकिङको हुन्छ, ती सबै कुराबाट पैसा आउँछ भने त्यसमा पनि चाहिँ नेपालका पोलिटिकल लिडरहरू लाग्नको लागि चाहिँ हिचकिचाउँदैनन्। त्यो लेभलको चाहिँ जजमेन्ट चाहिँ इन्टरनेसनल कम्युनिटीले गरेको छ, त्यो गरेको छ। यिनीहरू चाहिँ कुनै पनि कुरामा, कुनै पनि प्रिन्सिपलमा, कुनै पनि भ्यालुमा यिनीहरू चाहिँ टिक्दैन भन्ने कुराको भारतले पनि त्यो अब्जर्भेसन गरिसकेको छ, चाइनाले पनि गर्यो। त्यसै कारणले त चाइनाको शक्तिशाली सी जिनपिङले के भन्नु पर्यो, तिम्रो कारणले तिम्रो देशमा भारत चाइना विरोधी गतिविधिहरूको सुरु भएको हामीले फिल गर्यौँ भन्नु पर्यो नि। भारतले के भन्छ जतिखेर पनि तिम्रो देशमा इस्लामिक टेरोरिस्टको थलो भयो भन्छ, होल बोर्डर लाइनमा भइ पनि रहेछ। अहिले तपाईँले काठमाडौँमा धेरै ठुलो सङ्ख्यामा रोहिङ्ग्या चाहिँ मुसलमानहरू आएका छन्। यो पिच बनाउने काममा, बाटो बनाउने काममा तराईमा चाहिँ बङ्गलादेशबाट आएका छन्। अचानक यत्रो धेरै ठुलो चाहिँ मस्जिदहरू खुलेका छन्। तपाईँले हेर्नुभयो भने म जान्छु नि तराई घुम्नलाई। त यी सबै कुराले के भयो भने अन्तर्राष्ट्रिय समुदाय भारत र चीन दुवै चाहिँ नेपालबाट हाम्रो देशमा चाहिँ आतङ्कवादको असुरक्षा भयो। चाइनालाई लाग्छ नेपालको मार्फतबाट हाम्रो तिब्बत चाहिँ असुरक्षित भयो, त्यहाँ डिस्टर्ब हुँदैछ। भारतलाई के लाग्छ भन्दाखेरि चाहिँ खुला बोर्डरको कारणले गर्दा र यहाँको गभर्नेन्सको कारणले गर्दा, अनि अन्तर्राष्ट्रिय कमिटी अमेरिकालाई पनि के लाग्छ, यसले सधैँभरि चाइनाको कार्ड देखाएर हामीलाई धम्काउँछ, यहाँ त कम्युनिस्टहरू छन्, यताउता गरौँ सी जिनपिङ विश्वविद्यालय नै खोल्न भनेर लागिहाल्दो रहेछन् होइन। त यिनीहरूको क्रेडिबिलिटीको बारेमा उनीहरूलाई डाउट छ। अब यहाँ जित्छ कसले त्यो थाहा छैन, तर यो अन्तर्राष्ट्रिय अखडा चाहिँ, अन्तर्राष्ट्रिय अखडा र क्रीडा स्थल चाहिँ भइसक्यो। अहिले कति चाइनिजहरूलाई यहाँ समातेको छ, डिपोर्ट गरेको छ, तपाईँ हेर्नु न हाम्रो गभर्नेन्स कहाँ छ भनेर होइन। त्यत्रो त्यत्रो चाहिँ सुनहरू चाहिँ भित्र छिर्छ नेपाल के अरे यहाँ काठमाडौँमा, न भन्सार न सेक्युरिटी कसैले थाहा पाउँदैनन्। त यी सारा कुराले अहिले यतिखेर चाहिँ नेपाल चाहिँ फेरि एकपल्ट कि पुरानो अवस्थामा फर्किन खोज्दैछ, त्यो भनेको राजतन्त्रको अवस्थामा कि पुरानो अवस्थामा फर्किन खोज्दैछ
त्यो आम विद्रोह भयो भने हुने सम्भावना देखिन्छ होइन?
होइन। उनले के गर्छन् थाहा छैन, किनभने नेपालको राजतन्त्रले चाहिँ पृथ्वीनारायण शाहले ल एकछिनलाई मान्नु एकीकरण गरे भने त्यसपछिका चाहिँ अब नेपालकै इतिहासकारहरूले बाबुराम आचार्यदेखि ज्ञानमणि नेपालकै ल विदेशीको त नपढ उनीहरूले होइन, तर नेपालकै इतिहासकारहरूले लेखेको इतिहास पनि पढ्ने हो भने चितरञ्जनको, ज्ञानमणि नेपालको, बाबुराम आचार्यको, बालचन्द्र शर्माको, ढुन्डीराजको, यी सबैले नेपालको इतिहास लेखेको हेर्दाखेरि त पृथ्वीनारायण शाहपछि चाहिँ अलिकति चाहिँ राजतन्त्रको अर्को एउटा रूप भएर आएको त महेन्द्र मात्रै हो। बिचका त सबै विलासिता होइन र चाहिँ चरित्रहीनै राजाहरू थिए, कोही पनि ठिक थिएन होइन। प्रताप सिंह शाहको त्यही प्रताप सिंहको त्यही छ, राजेन्द्र विक्रमको, सुरेन्द्र विक्रमको, त्रिभुवनको त्यस्तै कुराहरू कैयन कुराहरू पढ्न पाइन्छ। विदेशीले लेखेको पढ्ने हो नि त, अब आँखै चिम्लिनुपर्छ स्वदेशी। त्यसै कारणले हो फेरि नेपालको यो भूगोल निर्माणमा पृथ्वीनारायण शाहको नेतृत्वदायी भूमिका छ, त्यसमा कुनै किसिमको इफ र बट छैन। उनको रणनीतिक चातुर्य, उनले त अङ्ग्रेजलाई पनि पन्छाएका हुन् नि, अङ्ग्रेजलाई पनि यस सिन्धुलीगढीमा अहिले हामी गौरव गर्छौँ होइन, पन्छाएका हुन्। त्यसै कारणले त्यो के छ भने नेपालमा के हुन्छ भने जिम्मा कसलाई लाउने देश भन्ने हुन्छ क्या, आम जनताले सोच्ने चाहिँ जिम्मा कसलाई लाउने भनेर भन्दाखेरि चाहिँ कि यिनीहरूले ठिक ढङ्गले जिम्मेवारी लिएको भए, यिनीहरूलाई जिम्मा लगाएकै हो 30-32 वर्षदेखि कङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूले ठिक ढङ्गले जिम्मेवारी लिँदैनन् भने बरु हिजो त यो देशको सार्वभौम सत्ता अखण्डता एक ढङ्गले ठिक ढङ्गले निर्माण गरेको र जोगाएको राजतन्त्रले हो भनेर मानिसले चाहिँ त्यो इतिहास बोधबाट, त्यो साझा कल्पनाबाट कहीँ न कहीँ इतिहास नटेकिकन चाहिँ मान्छेले केही कुरा कल्पना गर्दैन,
अघिल्लो व्यवहार हेर्दा त ज्ञानेन्द्र शाहलाई पनि त स्वीकार्ने सम्भावना त हुँदैन नि फेरि, होइन?
हुँदैन नि।
होइन त?
ज्ञानेन्द्र चाहिँ अब पूर्व राजा होइन, राजै हुन् भनेर हिजो कतातिर अस्ति अस्ति हेर्दै थिएँ मैले। हेर्नुहोस्, ज्ञानेन्द्रको दुई तिनवटा कुराहरू चाहिँ अत्यन्तै चाहिँ खराब छ। ज्ञानेन्द्र चाहिँ ले वैधानिक राजतन्त्रलाई पनि समात्दैनन्। एक, ज्ञानेन्द्र चाहिँ वीरेन्द्रै राजा हुँदाखेरि चाहिँ धेरै ढङ्गले मान्छेहरूले चाहिँ उनीमाथि प्रश्न उठाएका थिए। उनी व्यापारी हुन्, उनले मूर्ति बेचे, यी सबै कुराहरू आइरहेको थियो। हामी विद्यार्थी कालमा त्यही कुरा सुन्थ्यौँ, त्यही कुरा सुनेर हुर्किएको। तर ज्ञानेन्द्रको पार्ट 2 पनि छ। पार्ट 2 चाहिँ के छ भने 62-63को आन्दोलनमा उनले बडो शान्तिपूर्वक चाहिँ आफ्नो दरबार छोडेर एउटा नमुना पेस गरे, उनी एउटा उदाहरण पेस गरे। त्यसपछिका दिनहरूमा उनी चाहिँ अहिलेका हाम्रा नेताहरू र राष्ट्रपतिभन्दा सामान्य नागरिक जस्तो देखिएका छन्। वाल्मीकि भएका थिए नि। ज्ञानेन्द्रको आजको गतिविधिलाई लिएर आजको यतिखेरको एउटा सामान्य नागरिक चाहिँ हिँड्दाखेरि जे गर्छन् उनले पनि त्यही गरिरहेका छन् होइन। हो, उनको पृष्ठभूमि राजाको थियो, त्यो कारणले कतिपयले उनलाई राजा हेर्न चाहन्छन् होला, त्यो पनि चाहन्छन् होला। अब थाहा छैन भोलि साँच्चै नै अब सारा नेपालीहरूले चाहिँ बोकेर काँधमा बोकेर उनलाई फेरि सिंहासनमा राख्छन् कि सिंहदरबारमा राख्छन्, त्यो भिन्नै कुरा हो होइन। निर्वाचनबाट आयो भने सिंहदरबारमा राख्छन् होइन। क्रान्ति र अब चाहिँ राइटिस्ट कोर्स लियो भने त्यो भएको छ संसारमा। संसारमा नभएका कुराहरू के पनि छैन, मान्छे सबै कुराको सम्भावना ओपन छ, सबै कुराको सम्भावना अब नेपालमा ओपन छ।
सम्भावना छ।
र यो गरिदिने काममा, यो ठुलो गुण लाउने काममा, राजालाई यसरी चाहिँ लोकप्रिय बनाउने काममा शेरबहादुरको ठुलो हात छ, प्रचण्डको ठुलो हात छ, केपी ओलीको ठुलो हात छ।
अन्तिममा छ भने बालेन शाहका धेरै चर्चा भएर अहिले पनि भइरहेको छन्। उसँग विरुद्ध आन्दोलन हुने, फुटपाथ व्यवसायीसँगको कुरा पनि सुनियो, गगन थापादेखि कमल थापासँगका उपस्थिति र स्ट्याटसका कुरा पनि देखियो। बालेन शाहलाई एट्याक हो अथवा बालेन शाहको चरित्र कस्तो अवस्था हुँदैछ भनिदिनुहोस्।
होइन, दुइटै कुरा हो। बालेन शाहले एउटा नेपालको राजनीतिमा, जमुवा राजनीतिमा एउटा ढुङ्गा फालेर एउटा तरङ्ग क्रिएट गरेका हुन्। बालेन शाह एउटा प्रतीक हुन्। नेपालका युवाहरूले राजनीतिमा हस्तक्षेप गरे, त्यो हस्तक्षेप चाहिँ अहिले कसलाई मन परेको छैन भने मूलधारको पार्टीलाई मन परेको छैन।
पिट्टिकै
रवि लामिछाने पनि त्यसै गरी आए, 4 महिनामा पार्टी गठन गरे, यत्रो चाहिँ 12 लाख 15 लाख चाहिँ भोट लिएर आए। बालेन शाहले नामै सुनिएको थिएन। राजनीति गरिरहेको मानिसहरू 95 होइन 99%ले त बालेनको नामै सुनेका थिएन, जो आफूलाई नेपालको दिग्गज राजनीतिज्ञ भन्छन् या विश्लेषक। मैले पनि सुनेको थिइनँ। मलाई एक दिन चाहिँ त्यस्तै यहाँ पऱ्यो, तपाईँलाई चाहिँ भन्नु, एक दिन त्यस्तै पऱ्यो यहाँ रामचन्द्र पौडेल, शेखर कोइराला सबैजना हामी बसेर यसो जाने बेलामा मेरो छोरीले तपाईँहरूले जल्ला उठाउनुहोस् न, यसपालि बालेन शाहले जित्छ भन्दै।
On the spot.
मैले त्यो दिन उसको मुखबाट पहिलोपल्ट उसको नाम सुनेको, मलाई चाहिँ तिनटैले सुनेका थिएन। यहाँ त्यस्तै परेर उहाँहरू आइरहनुहुन्थ्यो। मतलब खास गरी अब रामचन्द्र पौडेल त अब अहिले राष्ट्रपति हुनुभएको छ होइन, उहाँसँग चाहिँ कैयन कुराहरू यही तपाईँ जहाँ बस्नुभएको छ यहीँ बसेर चाहिँ लामो लामो घन्टौँ घन्टा कुरा भएका छन्। उहाँहरूलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। फेरि उहाँहरूलाई होइन, उहाँहरूभन्दा त म कमै एजको होला, मलाई पनि थाहा थिएन। बालेन शाह भनेको मैले त ऱ्याप सङ पनि सुनेको थिइनँ। बालेन शाह भनेको बालेन शाह मात्रै होइन, बालेन शाह भनेको नेपालको एउटा विद्रोह हो। विद्रोह कसको विरुद्ध हो भने मेन स्ट्रिम पार्टीको विरुद्ध हो। रवि लामिछाने केही पनि होइन, उनी हिजो के थियो त्यो पनि मलाई मतलब छैन, अमेरिकामा के गर्थ्यो त्यो पनि मतलब छैन मलाई। त्यो एउटा विद्रोह हो। त्यो विद्रोह कसको विरुद्ध हो भनेर भन्दाखेरि चाहिँ यी तिनवटा पार्टीहरूले गरेको असक्षमता, यिनीहरूको भ्रष्टाचार, कुशासनको विरुद्धको बिम्ब हो त्यो। आज अहिले बालेन छैनन् भने भोलि चाहिँ कालेन आउलान्, आज रवि छैनन् भने भोलि चाहिँ अर्को चाहिँ रवि आउलान्। तर माहौल के छ भन्दाखेरि चाहिँ जबसम्म यिनीहरूले यही ढङ्गले यी मेन स्ट्रिम पार्टीहरू बसिरहन्छन्, यस्तै काम गर्छन्, परिवारवाद, भ्रष्टाचार, अहिले हेर्नु लाजमर्दो छ नि, के पनि काम गरेको छैन। कैयन परिवारहरू राजनीति गरेको नाममा करोडपति भएछन्, गाडी किन्छन्।
फुटपाथ व्यवसायलाई हटाएर गल्ती नै गरेका हुन् बालेनले। त्यसपछि यति धेरै आन्दोलन किन भयो अस्ति?
होइन, फुटपाथ व्यवसायीहरू भनेको नेपालमा आजको जुन सबभन्दा ठुलो समस्या हो नि, त्यो समस्याको समाधान फुटपाथले पनि गरेको छ, सडकले गरेको छ। सडकमा काठमाडौँमा मात्रै सडक र खुम्चा खुम्चीमा चाहिँ 6000 मान्छेले रोजगारी पाएछन्, 6000ले। त्यो भनेको 56 30,000 मान्छेको चाहिँ जीवन चलिरहेको छ।
तर उनी भन्छन् करोडौँका घर ढलाएर बाटो हिँड्ने ठाउँमा व्यापार गर्न दिन्न।
ठिक छ, त्यो पनि कुरा ठिक हो। बालेनको जिम्मेवारी बाटो क्लियर गर्ने हो, त्यो ठिकै हो। तर बालेनको कोअर्डिनेसन चाहिँ के हो भने शासकहरूसँग बसेर म यिनीहरूको मानवीय पक्षलाई पनि एड्रेस गर्छु, मानवीय पक्ष भनेको यिनीहरूको रोजगारी यो तपाईँले दिनुपर्छ, यो तपाईँको काम हो यो भनेर यहाँको प्रदेश सरकारसँग हुन्छ कि सिंहदरबारसँग हुन्छ कि टसल गर्नु पर्यो नि। त जबसम्म त्यो हुँदैन त्यसलाई कहीँ न कहीँ व्यवस्थित बालेनले गर्यो भने बालेन भोलि बालेनको भोटै यही चाहिँ फुटपातिया हुन् क्या। बालेनको भोट चाहिँ सम्भ्रान्तहरूले बालेनलाई दिएको हुन् त भोट होइन नि, युवाहरूले दिएका हुन्, गरिबहरूले दिएका हुन्, आफ्नो कन्स्टिट्युन्सी हो त्यो बालेनको। बालेनले त्यो कुरा बुझ्नुपर्छ। त्यो कन्स्टिट्युन्सीलाई उनले फ्याँक्ने र बेरोजगार बनाउने र अभाव र उसमा राख्ने होइन, किक गर्ने होइन, त्यसलाई व्यवस्थापन गर्ने हो। र त्यो कुरो रियलाइज पनि गरेका छन् उनले।
तर सिंहदरबार जलाउँछु भन्नेदेखि स्ट्याटसले अलिकति तरङ्ग भयो नि। बालेन कस्ता किसिम कहाँबाट आयो यस्तो?
त्यो त उनले बालेनले त्यो स्ट्याटस होइन यस्तो हो, त्यसमा फेरि भयङ्कर ठुलो लाइक आएको छ, 4 लाख 5 लाख।
एकदम आएको छ, धेरै आएको छ।
सिंहदरबारप्रति सारा मानिस आक्रोशित छ, म पनि आक्रोशित छु। सिंहदरबारको शासन शैली तपाईँलाई चित्त बुझेको छ र?
छैन,
यो देशको यो व्यथिति जे छ, तपाईँ सिंहदरबार छिर्नुभएको छ कि छैन? म त कहिलेकाहीँ छिर्छु, त्यहाँ जानुभयो भने नि त्यहाँ सधैँ गाडीहरू बिगारेर राखेको सैकडौँ छन्।
छिर्छु।
त्यो चाहिँ नेपालको एउटा सिंहदरबारभित्र चाहिँ नेपालमा चाहिँ भयानक ठुलो तीको एउटा त्यो अनुसन्धान र रिसर्च गर्ने हो भने त्यहाँभन्दा ठुलो बेथिति चाहिँ बालेनको नगरपालिकामा पनि देखिँदैन, यहाँको वार्डमा पनि देखिँदैन। त्यो त समुद्र हो बेथितिको, करप्सनको त्यो राजधानी त्यही हो, सिंहदरबारभित्रै छ। मैले थाहा छ, मलाई पहिला पहिला सचिवहरू गाडी चढ्दैन थिए, हेर्नुहोस्, तिनीहरूलाई चाहिँ पिक एन्ड ड्रप गर्थे। अहिले म यही बानेश्वरमै देख्छु हरेक उपसचिवहरू स्कोर्पिया चढेर अफिस जान्छन्। कसरी सम्भव छ यो? कहाँ छ, कहाँबाट आउँछ यत्रो चाहिँ ट्याक्स पेयरको चाहिँ मलेसिया मध्यपूर्वबाट आएको पैसा चाहिँ? अहिलेको चाहिँ नेपालमा ब्युरोक्रेसी एकातिर पोलिटिसियनलाई आरोप लाउँछन् काम गर्न दिएन भनेर, अर्कोतिर मोस्ट करप्ट छन्। अपवाद होला त्यसमा, अपवाद होला होइन। रिटायर्ड ब्युरोक्रेट्सहरूले अहिलेसम्म अधिकांशले के गर्छ भन्दाखेरि चाहिँ ब्युरोक्रेसीलाई जोगाएको देख्छु म। मेरो थुप्रै साथीहरू छन् मुख्य सचिवदेखि लिएर सचिवसम्म। तर नेपालमा जहाँबाट राजनीतिज्ञको काम सिद्धिन्छ नि, त्यसपछि ब्युरोक्रेट्सको काम सिद्धिन्छ, सुरु हुन्छ। अगर नेपालको ब्युरोक्रेट्स चाहिँ मात्रै पनि चाहिँ 20% इमान्दार भइदिएको भए यो देशको हालत आज यस्तो हुँदैन।
त्यसो भए बालेनको शैली कसो छ? काम गर्ने ठिक छ? यस्तै तरिकाले काठमाडौँ महानगर स्मार्ट भन्दैछ अथवा के भन्ने?
मैले बालेनले त आफ्नो चाहिँ यो पपुलिजममा चाहिँ एक ढङ्गले उनले चाहिँ नारा दिएका छन्। हेर्नुहोस्, म बेठिक भन्दिनँ, म बेठिक यस कारणले भन्दिनँ कि उनले सबै ठिक गरेका छन् भनेर, तर त्यो 32 वर्षको त्यो मेयरलाई सिंहदरबारमा आगो लगाइदिन्छु भनेर भन्ने चाहिँ त्यो इनर्जी पनि भेन्टिलेट हो नि, आगो लाउनु त गएन नि। उनले भन्दै लाखौँ चाहिँ युवाहरूको भोइस बोलिदिए नि, लाखौँ युवाहरू त सिंहदरबारमा पीडित छन् नि। उनले बोलिदिए ती दसौँ लाख युवाहरूको बोली बाहिर निस्क्यो। अब सिंहदरबारमा आगो लाग्दैन नि, अब सिंहदरबार चाहिँ जोगियो। किन जोगियो भने त्यो भेन्टिलेट भयो, त्यो विस्फोट भएर आएको भए के हुन्थ्यो? त्यो भूकम्प जस्तो 8-10 रेक्टरको आएको भए बालेनले बोलिदियो, हाम्रो नेताले बोलिदिन्छ भन्छन् युवाहरूले के, त्यसलाई आगो लाउनुपर्छ भनेर। तर आगो लाउँदा बालेन पनि गएन नि, स्ट्याटस पनि हटाए। बालेनले सिंहदरबारलाई सुधार गर्न या सिंहदरबारमा शासन गर्न बालेन जानुपर्छ के, मेरो त भनाइ त्यो हो,
अब बालेन नै जाने हो सिंहदरबारभित्र।
बालेन जानुपर्छ नि। त्यसलाई जलायो भने त कहाँ जान्छन्? खालि काठमाडौँको मेयर मात्रै भएर देश बन्छ? या रवि जानु पर्ला, या सुध्रियो भने कङ्ग्रेस जाला, गगन सुध्रियो भने जालान्, गगनको पार्टी सुध्रियो भने जालान्, या विश्वप्रकाश जालान्, या शेखर कोइराला जालान्। तर शेरबहादुर गएर सिंहदरबारमा थप सङ्ख्या बढ्छ, त्यहाँ आगो लाउनुपर्छ भन्ने थप सङ्ख्या बढ्छ। म तपाईँलाई यो मनोविश्लेषण गर्दैछु है नेपाली जनताको। अहिले तपाईँले चाहिँ प्रचण्डलाई हटाएर सिंहदरबारमा शेरबहादुरलाई राखिदिनुहोस्, नेपालमा फेरि बालेनले त्यो सिंहदरबारमा अब त आगो लाउनुपर्छ भन्यो भने अस्ति कति 5-7 लाख कति थियो होला, अब 25-50 लाख हुन्छ। त देशको त्यो अवस्था, मानिस आम नेपालीको त्यो मनोविज्ञान, त्यो मनोदशा राजनीतिक पार्टीहरू बुझ्न तयार छन्? मलाई लाग्छ छैन। नेपाली काङ्ग्रेसको देखिहालेँ मैले सेन्ट्रल कमिटीको लाइभ टेलिकास्ट, होइन, कि भक्तगण छन् कि दासगण छन् कि चाहिँ के छ भन्दाखेरि चाहिँ प्रतिपक्ष पनि छैन त्यहाँ, त इतर समूह भन्छन्। वैकल्पिक एउटा चाहिँ रोड म्याप अबको नेपालको समृद्धिको पार्टीले ब्लुप्रिन्ट तयार गर्न सकेको छैन।
अन्तिम प्रश्न, जस्तै अब दसैँपछि भन्ने कुरा थियो नि यो सरकार अथवा प्रचण्ड र शेरबहादुरको कनेक्सन अनि नारायण काजीका विभिन्न क्रियाकलाप के हुँदैछ यो सरकार? अन्त्यमा भन्नुहोस् त, कस्तो अवस्थामा जान्छ?
अनि सरकार ढल्छ त सरकार ढलेर त्यो पुरानो मान्छेहरू आयो भने थप देशमा फ्रस्ट्रेसन हुन्छ। मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ यो एउटा त्यो कुर्सीको खेल हुन्छ नि, यो कुर्सीको खेलमा प्रचण्ड जाने शेरबहादुर आउने थप देशमा आगो लाग्छ। त्यसले तपाईँले अघि हामीले सुरुमा गरेको कुरा चाहिँ त्यसले नेपालको संविधानलाई मात्रै सिद्ध्याउँदैन, त्यसले पुरानो शक्ति, राइटिस्ट शक्तिहरूलाई नेपालमा जति पनि यो प्रोग्रेसिभ एजेन्डाहरू छन्, जति पनि चाहिँ यो 62-63को आन्दोलन या 46को आन्दोलन सबैलाई सक्छ। त्यसै कारणले गर्दा अब के हुन्छ नेपालमा भनेर भन्दाखेरि चाहिँ त्यसको निर्धारण गर्न सक्ने चाहिँ अहिले हामी कल्पना गर्न सक्दैनौँ। संवैधानिक तहबाट सुधारहरू अगाडि बढ्यो भने यो सुधार उन्मुख हुन्छ, जसको लक्षण 5 देखि 10% मात्रै छ। 90% चान्स के छ भन्दाखेरि चाहिँ अब सबै कुराको छिनोफानो सडकबाट हुने खतरा चाहिँ मैले देखेको छु। किनभने सारा संस्थाहरू चाहिँ पत्रु भइसके, सम्पूर्ण शक्तिहरू चाहिँ अब त तपाईँ हामीले त चाहिँ सडकमा चाहिँ भोलि को शासक आउँछ या कुन किसिमको परिवर्तन हुन्छ भनेर चाहिँ हामीलाई रुचि पनि छैन, अधिकांश मान्छेलाई रुचि छैन। तर जो युवाहरू छन् नि अहिले जो अहिले राजाका पछि या पूर्व राजाको पछि या यो देशलाई हामी अब सम्हाल्छौँ भनेर जो आएका छन् नि अहिले बालेन जस्तो, रविहरू जस्तो, उनीहरूले त के गर्छन् भने त्यही सडकको चाहिँ विद्रोहको नेतृत्व गरिदिएर सिंहदरबार प्रवेश गऱ्यो भने यी नेताहरूलाई चाहिँ श्रीलङ्का अस्ति भर्खर भएको होइन, भाग्नु पऱ्यो नि त्यहाँको राष्ट्रपतिले। यहाँको रामचन्द्र पौडेल या प्रचण्डजीलाई छोड्ला र ल अहिले यहाँ 10 लाखको जुलुस निस्कियोस् त, मलाई थाहा छ नि यिनीहरूको चाहिँ शक्ति के छ भने। अहिले यहाँ 5-7 लाखको जुलुस निस्किएर 48 घन्टासम्म काठमाडौँलाई ठप पार्यो भने सबैको सन्तान त बाहिर होलान्, सबैको पैसा पनि बाहिर होला। यो 20-25 वर्षमा यी पनि कुनै न कुनै चोर बाटोबाट देशबाट भाग्छन्। यस्तो भएको थियो।
पैसा त सबै बाहिर गएको छ भने त दुर्गा प्रसाईले भनेका भनेको छ नि, मारवाडी समुदाय भन्छन् के भन्छन्, यस्तो आर्थिक सङ्कट भएको हो।
होइन मारवाडी समुदाय किन नि यस्तो देशमा को बस्छ? मारवाडी भनेको त व्यापारी हो नि, उसको राष्ट्रियता त व्यापार हो नि। मारवाडी जहाँ नाफा देख्छ ती बस्छ, चाइनामा छ आज। त्यो ठिकै भनेछ दुर्गा प्रसाईले, उसको राष्ट्रियता भनेको व्यापार हो नि, नेपाली राष्ट्रियतामा ऊ किन बस्छ र? यसै पनि आजको दिनमा को चाहिँ 56 लाख नेपालीहरू नेपाली राष्ट्रियता बोकेर यहाँ बसे त? कोही मलेसिया गएको, अहिले अमेरिका जान यहाँ भिसा फ्री गरिदिनुहोस् त, सबै बढे बढे जान्छन्। मारवाडी समुदाय सुरुदेखि नै उसले राष्ट्रियतालाई चाहिँ रिजेक्ट गरेको समुदाय हो।
तर पैसा सबै बाहिर गयो भन्ने दुर्गा प्रसाईको आरोप वास्तविकता पनि छ।
अब यहाँ उसले व्यापार देख्दैन, नाफा देख्दैन भने ऊ बाहिर लिएर जान्छ, त्यो स्वाभाविक छ।
कस
यसै पनि मारवाडी समुदायको चाहिँ विश्वास चाहिँ अरू समुदायसँग हुँदैन। तपाईँ मारवाडीको कुनै पनि यहाँ कहीँ गोलामा काम गरेको ठाउँमा जानुहोस्, उसले इन्डियाबाट यहाँ कुनै पनि कर्पोरेट हाउसमा मारवाडी छ भने माथिल्लो पोस्टमा उसले इन्डियन ल्याएर राखेको हुन्छ, पाएदेखि मारवाडी नै ल्याउँछ। मैले हेरेको छु नि, सबै मारवाडी त 70-80% मारवाडी त विराटनगरकै छन् नि।
छन्
तपाईँ कुनै पनि मारवाडीको कर्पोरेट हाउसमा जानुहोस् हेर्नलाई, त्यहाँ चाहिँ माथिल्लो चाहिँ 3, 4, 5 एक्जिक्युटिभ पोस्टमा त्यसले नेपालीलाई राख्दैन, सबै ठाउँमा उसले उसको पहिलो चोइस मारवाडी नै हो।
ब्याङ्कदेखि दुनियाँ ठाउँमा त्यस्तै छ।
अझै अग्रवाल छ भने अग्रवालै हो, गोल्छा हो भने गोल्छै हो, होइन, गोल्यान हो भने गोल्यानै हो, होइन। अनि त्योभन्दा तलको पोस्टमा जहाँ पोलिसी लेभलमा होइन हुँदैन, त्यहाँ उसले मारवाडीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ अरू आम तपाईँ हामी जस्तो चाहिँ लाई राख्छन्। हो, एजेन्ट चाहिँ मारवाडीले चाहिँ एजेन्टहरू हुन्छ नि, मन्त्रालयमा गएर काम गरिदिने, यता गर्ने हुन्छ, त्यहाँ चाहिँ मारवाडीले रिटायर्ड ब्युरोक्रेट्सलाई राख्छ। अधिकांश ठाउँमा रिटायर्ड ब्युरोक्रेट्स हुन्छ नि, सचिव भएका, आइजी भएका, डिआइजी भएका। हेर तपाईँ अहिले जानुभयो भने मारवाडीको फर्ममा तिनीहरू चाहिँ मैले देखेको छु, चौधरी ग्रुपमै देखेको छु, सचिव भएर रिटायर्ड भएकाहरू त्यहाँ चाहिँ जागिर खाएर बसिरहेछन् मारवाडीको। तर तिनीहरूको जागिर मात्रै खाने काम हुन्छ।
मान्छे सामान्य कुरा
पोलिसी लेभलमा तिनीहरूले त्यहाँ कुन कुन बही खाता छ, कति भ्याट तिर्ने, के त्यो केही तिनीहरूले सुईको पनि पाउँदैन। त्यो चाहिँ सबै फेरि त्यो मारवाडी कम्युनिटीले के गरेको छ यो मामलामा मारवाडी कम्युनिटीमाथि लगाएको उसले आरोप चाहिँ केही सही पनि के छ भने उनीहरू ट्रान्सपरेन्ट छैनन्। सबभन्दा नेपालमा अपारदर्शी मारवाडी समुदाय हो। उनीहरूको कल्चर अपारदर्शी छ, उनीहरूको भ्यालु अपारदर्शी छ, उनीहरूको चाहिँ सिभिलाइजेसन अपारदर्शी छ र उनीहरूको इकोनोमी एक्टिभिटी पनि सबै अपारदर्शी छ।
दुर्गा प्रसाईको आम कुरा त सबै सामान्य नागरिकको लागि राम्रै भन्ने देखियो नि त होइन, त्यसमा त वास्तविकता आर्थिक कुरा
होइन, म त्यो लेभलमा चाहिँ म स्वीकार्दिनँ जुन ढङ्गले दुर्गा प्रसाईले भने। तर दुर्गा प्रसाईले भनेको कुरा चाहिँ सबै असत्य छ, म यो कुरो पनि मान्दिनँ। म पनि विराटनगरको हुँ, उनीभन्दा धेरै मेरो मारवाडीसँग सङ्गत छ, मेरो 3 पुस्तेकै सङ्गत छ। के थिए, कसरी त्यहाँ पुगे, के थिए, कसरी त्यहाँ पुगे र आज के छन् र कसरी पोलिटिक्सलाई कब्जा गरेको छन्। मलाई 4-5 सबैजना मारवाडी भएको ठाउँमा, ठाउँ पनि भनिदिन्छु, त्यो के ब्रिटिस कलेज चलेको छ नि त्यो थापाथलीमा, के ठुलो के भन्छ त्यसलाई, कम्प्लेक्स छ नि त्यहाँ।
थप्थाले हो कम्प्लेक्स छ, बिजनेस पार्क।
त्यहाँ चाहिँ मारवाडीहरूले चाहिँ मारवाडी मात्रै थिए, मारवाडी समुदायभन्दा बाहिरको एउटा म थिएँ। त्यहाँ के भने थाहा छ तपाईँलाई भनिदियो, यो तपाईँको उसमा हामीले नेपालको इकोनोमीको 90% क्याप्चर गरेको छु भने त्यो भने उनीहरूले। अर्को मारवाडीले के भन्यो, 90 होइन 95% भनौँ। प्रतिष्ठित घराना छ यो, एकदम प्रतिष्ठित। अब हामी नेपालको पोलिटिक्स क्याप्चर गर्छौँ भनेको थिएँ, यो आजभन्दा 12-13 वर्ष अगाडि हो। अब हामी नेपालको एग्रिकल्चर पनि क्याप्चर गर्छौँ। एग्रिकल्चरमा चाहिँ यिनीहरू लागेका थिएनन् सुरुमा 15-20 वर्ष अगाडि। अहिले तपाईँलाई सबभन्दा धेरै जग्गा किन्नेमा मारवाडीहरू छन् नि। यहुदीहरूले त्यही गरेको होइन र इजरायलमा? यहुदीहरूले इजरायल त बन्यो 47मा, यहुदीहरूले जग्गा किन्न थालेको चाहिँ इजरायलमा 1870देखि, त्योभन्दा 50 वर्षदेखि। नेपालमा यी सबै चाहिँ राजकाजलाई सूक्ष्म ढङ्गले हेर्ने, यसको सोभरेन्टी जोगाउने, अनि यसलाई चाहिँ कुन चिजमा कसलाई इन्भल्भ गराउने कसलाई नगराउने, त्यो सब केही पनि छैन।
मारवाडीले जान्छ, पैसा दिन्छ,
55जना व्यापारीको हातमा छ भन्छ नि दुर्गा प्रसाद, खालि 55जनाको व्यापारीको हातमा देशको सबै आर्थिक अवस्था।
सबै नै छ। मारवाडीले नि भने म तपाईँलाई भन्दैछु नि, 90% भनेको एउटा प्रतिष्ठित घरानाले अर्को प्रतिष्ठित घरानाले होइन 90 होइन 95% इकोनोमी हाम्रो हातमा छ भनौँ। नेपालको के छैन त? यसमा त मेरो तपाईँको यो टेलिभिजन मार्फतबाट धेरै ठुलो चाहिँ गुनासो बाबुराम भट्टराईलाई छ। उहाँले चाहिँ कम्पलसरी गरिदिनु भयो यो के अरे उ गर्नलाई, इन्सुरेन्स गर्नलाई।
इन्सुरेन्स।
कुनै पनि मानिसलाई इन्सुरेन्सको क्लेम गर्न जानु पर्यो भने अहिले मारवाडीको चाहिँ ठाउँमा आगो लाग्यो भने मारवाडीलाई दिन्छ, हामीलाई दिँदैन नि, हामीलाई दिँदैन। यो बाबुरामजीको मैले भोगेको चाहिँ बाबुरामजीको भट्टराईको कारणले गर्दा इन्सुरेन्समा चाहिँ मैले ह्युमिलिएसन पनि भोगेँ है। तपाईँलाई हामी जस्तो मान्छे कुनै किसिमले प्रिमियम तिरिरहेको मान्छे इन्सुरेन्स क्लेम गर्न गयो भने त्यो चाहिँ देउसी खेल्न आए जस्तो, कहाँबाट भिखमङ्गा आए जस्तो व्यवहार गर्छ, मारवाडीले नै गर्छ फेरि। यो चाहिँ मैले मलाई झोक पनि चलेको थियो। अब दुर्गा प्रसाईले के भने मलाई थाहा छैन होइन, दिँदै दिँदैन यो पुलिस रेकर्ड ल्या भन्छ, यो मिलेन भन्छ, तिथि मिलेन, कहाँ भएको थियो यो ऊ भन्छ। सबैभन्दा नेपालमा चाहिँ भ्रष्ट संस्था अहिले खोलिएको यो इन्सुरेन्स चाहिँ संस्था पनि हो। यो के पनि छैन। यो तपाईँ हाम्रो चाहिँ मध्यमवर्गको ढाँडमा चाहिँ थप चाहिँ के छ भन्दाखेरि चाहिँ भार बोकाएर बाबुरामजी यहाँ जानुभयो, उहाँलाई थाहा नै छैन, उहाँलाई थाहा नै छैन देश चाहिँ कसरी चलिरहेको छ भन्ने कुरा। उहाँले धेरै किताब पढ्नुभएको होला, धेरै विद्वान होला, म एकदम रेस्पेक्ट पनि गर्छु, मान्दछु पनि, तर रियल प्र्याक्टिकली र प्रोसिड्युरियली यो देश कसरी चलेको छ भन्ने कुरा बाबुरामजीले प्राइम मिनिस्टर भएर पनि थाहा पाउनुभयो।
यहाँ ग्यास अब 21 भन्दा माथि पुगिसक्यो आजैबाट, यो स्थिति त बढेको बढेको छ नि होइन?
अब यसलाई सकौँ हामी फेरि पछि कुराहरूलाई। दसैँको शुभकामना तपाईँको टेलिभिजन मार्फतबाट। मलाई पनि अब हिँड्नु छ आज, तर मिल्यो भने दसैँ अगाडि एउटा तपाईँहरू सक्नुहुन्छ भने यो देशको इकोनोमीको बारेमा एउटा मलाई डिबेट गर्न मन छ।
ओके,
अर्थशास्त्र दुर्गा प्रसाईले भनेको कारणले होइन, दुर्गा प्रसाईले भन्दा म धेरै चाहिँ नेपालको इकोनोमीको बारेमा कुन घराना कसरी धनी भयो, को कस्तो थियो र को लिगली धनी भएको र को इलिगली धनी भएको, को करप्सन, हरेक करप्सनबाट चाहिँ धनी भएकाहरूले पोलिटिक्सलाई कब्जा गरेका छन् आज। त्यो स्थिति छ। त एकपल्ट चाहिँ यी सारा समाजको चाहिँ चित्रण एकपल्ट छुट्टै किसिमले गरौँला।
हस्, शुभकामना छ तपाईँलाई। Thank you very much.
अहिले होस्।